विभाजन गरेर यससँग मात्रै अहिले हाम्रो पार्टीको एकता भयो भने म जस्तो इमान्दार कार्यकर्ता चाहिँ बस्न गाह्रो हुन्छ।
माओवादी छोड्नुहुन्छ?
र देशभरिको साथीहरूलाई म यही भन्न चाहन्छु, तपाईँ हामी जस्तो इमान्दार कार्यकर्ता जनता सामु उभ्न हामीलाई गाह्रो हुन्छ। हामीले सोच्नुपर्ने दिन आउन पनि सक्छ। अहिले यो एकता नेकपा एससँग गर्नु हुँदैन, दुई कारणले। एउटा कुरा त नेकपा एसको सबै नेता कार्यकर्ता अहिले एकता गरौँ भन्ने पक्षमा छैन।
महासचिव नै हुनुहुन्न।
इन्डियाबाट प्रेषित वक्तव्यमा झलनाथ खनालले इन्कार गरिसक्नु भएको छ। नम्बर 1, महासचिवदेखि धेरै ठुल्ठुला नेताहरू पनि कार्यकर्ता पनि तल तलसम्म नेता कार्यकर्ताले हामीसँग पनि त्यही कुरा भनिराख्नु भएको छ। नम्बर 1, समग्र एकता हुँदै छैन। नम्बर 2, सुशासनको अभियान हामी अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा चलाइरहेका छौँ र हामीले यो पनि गर्वका साथ भनिरहेका छौँ कि हामीले उठाएको एजेन्डा नै जेनजीको एजेन्डा हो, हाम्रो एजेन्डा नै जेनजीले उठायो। तर फेरि नेकपा यसको प्रमुख नेतालाई भ्रष्टाचारसँग सम्बन्धित विशेष अदालतमा मुद्दा दायर भएको छ। उहाँको प्रमुख नेता अध्यक्षलाई नै भ्रष्टाचारसँग सम्बन्धित मुद्दा छ। भनेपछि हामी एकातिर भ्रष्टाचार विरोधी अभियान चलाउँदैछौँ, जेनजीको विद्रोह पनि यत्रो ठुलो तातो बलिदान छ भ्रष्टाचार विरोधी, अनि हामीले अहिले यस्तो परिवेश परिस्थितिमा एकता गरिसकेपछि जनताले हामीलाई के भन्छन् कि हामी जस्तो इमान्दार कार्यकर्ताहरू उभ्न सक्छौँ? अब यस्तै हो भने यो पार्टीमा हामी बस्न सक्छौँ? के भनेर चुनावमा हामीले भोट माग्ने? के भनेर जनताको प्रश्नको हामीले उत्तर दिने?